नमस्ते, अबको भिडियोमा तपाईहरुलाई फ्रन्ट अफिसभित्रको रिपोर्टिङ पार्ट्सको बारेमा डिटेलमा बताउन गइरहेको छु। यसको लागि हामी रिपोर्ट्स खोजौँ। यहाँ हामीलाई लिस्ट अफ रिपोर्ट्सहरू छन्। त्यो रिपोर्टमा तपाईँले कुनै नाम थाहा छ भने सिधै यहाँ नाम राखेर, जस्तै राखेर तपाईँले यसरी सर्च गर्न सक्नुहुन्छ, कि त छुट्टा छुट्टै तपाईँलाई यसरी स्क्रोल गर्दै पनि हेर्न सक्नुहुन्छ। म सबै रिपोर्टको बारेमा अलिअलि डिटेलमा भन्न गइरहेको छु। जति पनि रिपोर्ट छ तपाईँले सबैलाई डेट रेन्जमा लोड गर्न सक्नुहुन्छ, सबैलाई एक्सेलमा एक्सपोर्ट गर्न सक्नुहुन्छ, पिडिएफमा लान सक्नुहुन्छ, प्रिन्ट गर्न सक्नुहुन्छ। म अब डिटेलमा भन्न गइरहेको छु। त्यसको लागि जस्तै हामी सुरुमा छ बिल वाइज प्याक्स डिटेल। यहाँ चाहिँ यो रिपोर्टमा हामीले हरेक बिलमा कति कतिजना प्याक्सको बिल बनेछ यो डेटदेखि त्यो डेटमा त्यो हेर्न सक्नुहुन्छ। कुनै पनि रिजर्भेसनमा एक महिना बसेको गेस्ट छ, चाहे एक हप्ता बसेको गेस्ट छ, फर्स्ट डे कतिजना प्याक्स थियो, सेकेन्ड डे कतिजना थियो त्यो रिजर्भेसनमा एउटै बिल बनाएको छ भने त्यसरी पनि हेर्न पाउनुहुन्छ। अर्को नेक्स्ट रिपोर्ट हामीसँग छ बिजनेस सोर्स ट्रान्जेक्सन। अब हामीले बुकिङ राख्दै कुनै पनि बुकिङ कुन बिजनेस सोर्सबाट आएको हो भन्ने राख्छौँ, त्यही आधारमा यो रिपोर्टमा कुन कुन बिजनेस सोर्सबाट कति कति ट्रान्जेक्सन भएको छ, कतिवटा ग्रुप आएको थियो, कति बराबर अमाउन्ट बराबरको ट्रान्जेक्सन भयो, कति एभरेज, त्यो हेर्न सक्छौँ। नेक्स्ट रिपोर्ट छ क्यान्सल रिजर्भेसन। यो रिपोर्टमा हामीले जति पनि बुकिङ हाल्छौँ त्यो मध्ये अब कुनै अर्को युजरले क्यान्सल गरे हुन्छ, चाहे अब क्यान्सल गर्नै परेर क्यान्सल टर्न अवेहरू गर्छौँ, नो सोहरू गरे हुन्छौँ, त्यो सबैहरू अब बुकिङै डिलिट गरे हुन्छौँ। त्यो केसहरू अब कुन युजरले गर्यो, किन गर्यो, त्यो उहाँले त्यो गर्ने बेलामा रिजन लेखेर गरे हुन्छ। त्यही डिटेलमा अब कुन कुन रिजर्भेसन कसले डिलिट गर्यो, त्यसरी पनि हामीले अब एनालाइज गर्न सजिलो होस् भनेर यो महिनाभरिमा कतिवटा बुकिङ क्यान्सल भयो, अब के कारणले भइरहेछ त्योहरू एनालाइज गर्न सकिन्छ। त्यो रिपोर्ट भयो। त्यसपछि नेक्स्ट रिपोर्ट छ कम्पनी हिस्ट्री। कुनै पनि कम्पनीबाट हाम्रो कति ट्रान्जेक्सन भयो गिभेन त्यो डेट रेन्जमा, त्यो हामीले हेर्न पाउँछौँ। चाहे एउटा कम्पनीको हेर्नुहोस्, चाहे मल्टिपल सेलेक्ट गरेर पनि हेर्न सक्नुहुन्छ। यो रिपोर्टमा हामीले हरेक कम्पनीबाट कतिवटा जुन जुन कम्पनीको तपाईँले सेलेक्ट गर्नुभएको छ, चाहे कुनै गर्नुभएको छ भने अर्को आउने हुन्छ। त्यस्तो केसमा हामी कुन कम्पनीबाट कतिवटा ग्रुप आयो, कति अमाउन्ट बराबरको बिलिङ भयो, कति एभरेज आउँदो रहेछ, कतिचोटि बुकिङ आयो, त्यो सबै हेर्न सक्नुहुन्छ। त्यसपछि छ कम्प्लिमेन्ट्री रिपोर्ट। अब कम्प्लिमेन्ट्री हाम्रो कुन कुन रिजर्भेसनलाई गयो त्योहरू चाहिँ हामी रिजर्भेसनको कम्प्लिमेन्ट्री रिपोर्ट यहाँबाट हेर्न पाउँछौँ। त्यसपछि छ डेली सेल्स, हरेक दिनको टोटल सेल्स कति, टोटल सर्भिस चार्ज कति, टोटल भ्याट कति, यो रिपोर्ट हामीले यहाँबाट हेर्न सक्छौँ, जुन हामीले नाइट रेट गरेपछि मात्रै डाटा आउने हुन्छ। अर्को छ day wise total sales report. यहाँ चाहिँ हाम्रो हरेक दिन कुनै एक दिनको कति सेल्स भयो, त्यो सेल्समा फ्रन्ट अफिसबाट कति भयो, लन्ड्रीबाट कति भयो, अदर सर्भिसबाट कति भयो, रेस्टुरेन्टबाट कति आउँदो रहेछ, त्यो सबै हेडको टोटल हेर्न सक्नुहुन्छ। त्यसपछि नेक्स्ट रिपोर्ट छ डिटेल रजिस्टर। यहाँ मलाई कुनै पनि जस्तै 10,000 बराबर 10,000 भन्दा माथिको बिलहरू कतिवटा काटे, 5,000 भन्दा माथिको बिल कतिवटा काटे, त्यो मिनिमम अमाउन्ट राखेर हेर्नुपर्ने बिलहरूको सबै डिटेलहरू हेर्न सक्नुहुन्छ। त्यसपछि छ detail of transaction. Detail of ट्रान्जेक्सनमा त्यही अघिकै डिटेल रजिस्टरकै डाटाहरूलाई अझ त्यो भित्र कुन कुन रिजर्भेसन थियो, कतिजना गेस्ट थियो, त्यो सबै हेर्न सक्नुहुन्छ। नेक्स्ट रिपोर्ट छ फ्ल्यास रिपोर्ट। फ्ल्यास रिपोर्टमा हामीले तिनवटा टाइपको फ्ल्यास रिपोर्ट हेर्न पाउँछौँ, एउटा विकली, अर्को मन्थली, अर्को डेट रेन्जमा। हामीले यहाँ चाहिँ जति विकली गरेको छ भने जुन दिन छ त्योदेखि एक हप्तासम्म कति कति फ्ल्यास रिपोर्ट होइन, त्यो फोरकास्ट रिपोर्टको भनिरहेको छु म। फोरकास्ट रिपोर्टमा त्यसरी चाहिँ हेर्न सक्नुहुन्छ। फोरकास्ट रिपोर्ट मल्टिपल, अब जस्तै एक विक गर्नु भएको छ भने त्यो हप्ताभरिको के छ त फोरकास्ट, हाम्रो कति पर्सेन्ट अकुपेन्सी छ, त्यसरी तपाईँले कतिवटा रुम छ, कतिवटा कन्फर्म भयो, कति पर्सेन्ट अकुपेन्सी छ, एआरआर सहितको तपाईँले हेर्न सक्नुहुन्छ। अर्को नेक्स्ट छ हाम्रो, यो चाहिँ डेट रेन्जवाला भयो। अर्को नेक्स्ट छ हाम्रो मन्थली फोरकास्ट रिपोर्ट। यहाँ चाहिँ एक महिनाको, आजदेखिको एक महिनाको डेट रेन्ज राखेर तपाईँले त्यहीमा हेरे नि भयो। चाहिँ यहाँबाट जुनसुकै डेट राखेर कुन कुन दिनमा कति पर्सेन्ट अकुपेन्सी छ त्यो फोरकास्ट हेर्न सक्नुभयो। नेक्स्ट रिपोर्ट छ विकली फोरकास्ट रिपोर्ट। विकली फोरकास्टमा अहिलेदेखिको एक हप्ताको फोरकास्ट कति छ त त्यो हेर्न सक्नुभयो। अब म ब्याक टु फेरि फ्ल्यास रिपोर्टमा आउँछु। फ्ल्यास रिपोर्टमा के हुन्छ त, कुनै पनि दिनको फ्ल्यास टाइपको कतिवटा रुम अकुपेन्सी छ, कतिवटा रुममा गेस्ट छ, कतिवटा एक्सपेक्टेड अराइभल अझ छ, कतिवटा डिपार्चर छ, कति पर्सेन्ट अकुपेन्सी छ, लास्ट नाइट कतिवटा हाउस काउन्ट कतिवटा अकुपाइड थियो, कति कम्प्लिमेन्ट्री रुम गयो, कतिको त्यो दिनको हरेक चिजको फ्ल्यास टाइपको डाटाहरू सबै आउने हुन्छ यो फ्ल्यास रिपोर्टमा। अर्को छ guest detail for the day. Guest detail for the डेमा हामी हरेक दिनको कति कुन कुन गेस्टहरू छन्, कुन कुन प्लानमा बसेको छ, कुन कुन रुममा बसेको छ, त्यो गेस्टहरूको डाटा हेर्न सक्छौँ, जुन कि हामी रेस्टुरेन्टको गेस्ट मिलमा नि हेरिरहेको हुन्छौँ। त्यो प्लान हेरेर अब त्यो रेस्टुरेन्टमा सर्भिस गर्न सजिलो होस् भनेर यहाँ रिपोर्टै प्रिन्ट गरेर राख्नु पऱ्यो भने पनि हामी यहाँबाट राख्न सक्छौँ। इन्कम रिपोर्टमा हामीले अब फुडबाट कति भयो, स्न्याक्सबाट कति भयो, अब रुम चार्जहरू कति, प्लान चार्जहरू कति आयो, हरेक हेडको बिल वाइज डिस्क्रिप्सन हुन्छ। त्यसपछि की रिपोर्ट छ। की रिपोर्ट र फ्ल्यास रिपोर्ट उस्ता उस्तै भयो। त्यहाँ चाहिँ फ्ल्यास रिपोर्टमा जस्ट यो सबै डाटा हुन्छ। की रिपोर्टमा यो गेस्ट यो रुममा बसेको छ, कुन कुन रुममा अब भ्याकेन्ट छ, कुन कुन अकुपाइड छ, सबै रुम वाइज डिटेल नर्मली हुन्छ। त्यसपछि नेक्स्ट रिपोर्ट छ मार्केट सेगमेन्ट ट्रान्जेक्सन। हामीले बुकिङ राख्दाखेरि मार्केट सेगमेन्ट राखिरहेको हुन्छौँ। अब यहाँ चाहिँ त्यही आधारमा कुन कुन मार्केट सेगमेन्टबाट कति ट्रान्जेक्सन भयो, कतिवटा ग्रुप आयो, कति एआरआर भयो, त्योहरू हेर्न पाउँछौँ। त्यसपछि नेक्स्ट हामीसँग छ मेटेरियलाइज भ्यू रिपोर्ट। यो चाहिँ हामी हाम्रो गभर्मेन्टकै डिस्क्राइब गरेकै भ्याट रिपोर्ट हो। उहाँहरूले मेटेरियलाइज भ्यू रिपोर्ट मागेको, त्यहाँ चाहिँ हरेक बिल वाइज डिटेल, कति टोटल, कति टोटल सर्भिस चार्ज, कति भ्याट, अनि ओभरअल सबै बिलको टोटल सर्भिस चार्ज कति, टोटल भ्याट कति, त्यो सबै डिटेलहरू, टोटल सेल्स कति, टोटल डिस्काउन्ट कति, सबै यो गभर्मेन्टकै फर्मेटको भ्याट रिपोर्ट हुने भयो। नेक्स्ट हामीसँग छ meal plan for a day. Meal प्लानमा हामीले कुनै पनि दिनको आज कुन कुन गेस्ट कुन कुन मिल प्लानमा बसेको छ त्यो मात्रै हेर्नलाई हामीले यो रिपोर्ट पनि हेर्न सक्छौँ। की रिपोर्टमा नि डाटा हुन्छ, फ्ल्यास रिपोर्टमा नि हुन्छ, तैँले यो रिपोर्ट हेरे नि भयो। त्यसपछि हाम्रो छ रुम एन्ड गेस्ट समरी। यहाँ चाहिँ हरेक रुममा कुन कुन गेस्ट आयो त त्यो सबै लिस्टहरू गेस्ट वाइज रुमको डिटेलहरू हुन्छ। त्यसपछि अर्को छ हामीसँग रुम कम्प्लिमेन्ट्री रिपोर्ट। अघि रिजर्भेसन कम्प्लिमेन्ट्री थियो, यहाँ चाहिँ हामीले कुनै रुम वाइज डिटेल कति रुम रेट बराबरको रुम दियौँ, हाम्रो एउटा डिफल्ट रेट तानिरहेको हुन्छ, त्यो रेटको यति बराबरको कम्प्लिमेन्ट्री गयो। एउटै ग्रुपमा पनि एउटा रुम कम्प्लिमेन्ट्री अर्को बिलिङ हुनसक्छ, त्यस्तो केसमा हामीले यो रिपोर्टबाट हेर्न सक्छौँ। त्यसपछि नेक्स्ट रिपोर्ट छ pickup drop report. Pickup drop रिपोर्टमा हामीले कुन कुन गेस्टलाई कहाँबाट पिकअप गऱ्यौँ, कहाँ ड्रप गऱ्यौँ, त्योहरू सबै डिटेलहरू भइरहन्छ। त्यसपछि नेक्स्ट रिपोर्ट छ room occupancy report. Room occupancy रिपोर्टमा हामीले कुनै यो महिनाभरि कति पर्सेन्ट अकुपेन्सी कुन टाइपको रुम भयो, अर्को इयर कति पर्सेन्टेज भएको थियो, कतिले बढिरहेछ कतिले घटिरहेछ, त्यो रिपोर्ट भयो। त्यसपछि नेक्स्ट रिपोर्ट हामीसँग छ room rate posted for the day. अब कुनै पनि दिनमा कति कति रुम रेटहरू पोस्ट भएको छ त त्योहरू हेर्न चाहे पोस्टिङ लिस्ट प्रिन्ट गरे नि भयो। यहाँबाट रिपोर्टमा नै प्रिन्ट गरेर तपाईँले कुन कुन आजको रेटहरू चेक गर्नलाई यहाँबाट प्रिन्ट गरेर हेर्न नि सक्नुभयो। त्यसपछि छ सेल्स समरी। सेल्स समरीमा कुनै पनि दिनको हरेक हेडको डाटा कति कति भयो त, आजको टोटल कलेक्सन कति, त्योमा नेट कलेक्सन कति, ग्रस कलेक्सन कति, त्योमध्ये अब भ्याट कति, सर्भिस चार्ज कति, अब फ्रन्ट अफिसबाट कति, फ्रन्ट अफिसबाट यतिमा त्यो पनि के केबाट आएको, त्यस्तै अदर सर्भिसमा के केबाट आएको, सेल्सहरू उधारोमा कति भएको, अब सबै त्यसलाई डिटेलमै सेटलमेन्ट डिटेलहरू हेर्न सक्नुहुन्छ। यो ओभरअल सेल्स समरी हुने हुन्छ। त्यसपछि अर्को चाहिँ ट्रान्सक्रिप्ट अफ गेस्ट लेजर। अब गेस्टहरूको डिटेल, यो कति दिन बस्यो, कुन कुन गेस्ट, त्यो सबै डिटेल हेर्न पाउँछ। सेल्स रजिस्टर, यो पनि तपाईँ खरिद बिक्री खाता भन्ने भन्छन् गभर्मेन्टकोमा, त्यही फर्मेटको भ्याट रिपोर्टै हो यो, त्यो खरिद बिक्री खाताको फर्मेटमा। त्यसपछि अर्को चाहिँ हामीसँग छ भोइड बिल्सको रिपोर्ट। अब कुन कुन बिल्सहरू भोइड भइरहेछ त्योहरू हेर्नु पऱ्यो भने हामीले यहाँबाट हेर्छौँ। अर्को छ अब भिआइपी बर्थडेजहरू। अब भिआइपी गेस्ट हामीले बुकिङमा राखेको छ भने तिनीहरूको बर्थडेहरू राखिरहेको हुन्छौँ, त्यही अनुसार कहिले बर्थडे छ त्योहरू हेर्न पाउँछौँ। त्यसपछि नेक्स्ट हाम्रो एउटा ग्रुप छ रिपोर्ट्सको, अदर रिपोर्ट्स भने त्योभित्र नि मल्टिपल रिपोर्ट्सहरू छ, हामी खोलौँ। हामीसँग सुरुमा गेस्टभित्र छ गेस्ट अराइभल लिस्ट। यहाँ चाहिँ हामीले कुनै पनि डेटमा चाहे डेट रेन्जभित्र कति कुन कुन ग्रुपको गेस्टहरू कुन कुन गेस्टहरू अराइभल छ त्यो हेर्न पाउँछौँ। ट्रान्सक्रिप्ट अफ गेस्ट लेजर यहाँ हामीले बाहिर हेरे जस्तै यो यहाँ पनि सेम छ, अलि फर्मेट मात्रै फरक बनाएर त्यही डाटाहरूलाई बनाएको छौँ। अर्को त्यसपछि रेभिन्यूभित्र बिल समरी, हरेक बिल वाइज कति के के कति भयो, भ्याट रिपोर्ट टाइपकै डाटा हुन्छ, तर त्यति कलम नभएर योमा जस्ट यति total sales, service charge, VAT मात्रै देखाइरहन्छ, केमा सेटल भयो भनेर। हाम्रो भ्याट रिपोर्टमा सेटलमेन्टको अमाउन्ट सिधै देखाइरहन्छ। त्यसपछि चाहिँ हामीसँग डेली रेभेन्यू समरी, हरेक दिन कति रेभेन्यू उठ्यो त, त्यो रेभेन्यू पनि के केबाट कति कति उठ्यो, फ्रन्ट अफिसबाट कति, रेस्टुरेन्टबाट कति, अरू ठाउँबाट अब जस्तै मिसलेनियसबाट कति, सबै हेर्न सक्नुहुन्छ। त्यसमा नि अर्को एउटा रिपोर्ट तपाईँले हेर्न सक्नुहुन्छ बिल रेभेन्यू समरी। एउटा बिल नकाटेको पनि तर आजको रेभेन्यूको हुनुपर्ने डाटा यहाँ आउने हुन्छ। त्यो नगरिकन अब बिल मात्रै काटेको त्यो दिनको रिपोर्टहरू कति छन् त्योहरू तपाईँले हेर्न सक्नुहुन्छ। त्यही डाटाहरू फ्रन्टको रेस्टुरेन्टको गरेर टोटल अनि मिसलेनियसमा के के छ सबै डाटाहरू हेर्न सक्नुहुन्छ। नेक्स्ट छ म्यानेजर रिपोर्ट। अब म्यानेजर रिपोर्टको फर्मेटै हुन्छ अर्को अर्को दिनसँग तुलना गरिराख्नेवाला, कम्पेरिजन गर्ने त्यही फर्मेटको रिपोर्ट भयो। नाइट अडिटको नि त्यो सेम फर्मेटमा नाइट अडिट गर्दा सबै चिजको रिपोर्टहरू आउने भयो। अब प्रोभिजनल बिल समरी, यो रिपोर्टमा के हुन्छ भने हामीले प्रोभिजनल बिल बनायौँ, अब त्यसको एकुरेट बिल बन्दा कति अमाउन्टको बन्यो, सेम अमाउन्टको बन्यो कि फरक आयो कि, कसले प्रोभिजनल बिल बनाएको थियो त्यसपछि डिस्काउन्टहरू दियो भने कसले दियो, त्यो सबै डिटेलहरू आउने भयो। त्यसपछि हामी room revenue summary, room revenue समरीमा कुनै कुनै पनि रुमहरू कति सेल्स भइरहेको छ रुम नम्बर वाइज हेर्न पाउँछौँ एउटा। अर्को चाहिँ ग्रुपमा नि हेर्न पाउँछौँ फर्मेट टूमा, जुन कि हामीले यो बिलमा डिलक्स यतिवटा, योमा टोटल गरेर हामीले यो जति दिनको हेऱ्यौँ त्यो दिनभित्र कति कतिवटा डिलक्स भयो, त्यसरी चाहिँ हामीले हेर्न पाउँछौँ। त्यसपछि नेक्स्ट रिपोर्ट छ। त्यसपछि हामीसँग नेक्स्ट रिपोर्ट छ सेल्स रिपोर्ट भन्ने। सेल्स रिपोर्टमा कुनै पनि महिनाभरिमा चाहे त्यति डेट रेन्जमा, जस्तै मैले 2-3 महिनाकै लिएँ भने पनि, जस्तै डिसेम्बरदेखि लिएर हेऱ्यो भने ओभरअल टोटल सेल्स हाम्रो कति भयो त, नेट रुम सेल्सबाट कति, त्यसमा अब इयर टिल डेट यो वर्षभरिमा कति भयो, त्यो पनि रेस्टुरेन्टबाट कति भयो, मिल प्लानबाट कति, अदर इन्कमहरू कति, फुडको कति, पसको अदर चिज अदर टाइपको फुडहरूको कति भनेर हुने भयो। त्यसपछि त्यसकै तल तपाईँको डाटा तपाईँको यहाँ के हुन्छ भने अब एपी प्लानमा कतिवटा गेस्ट बस्यो, बिबीमा कतिवटा, एमएपीमा कतिजना, एभाइलेबल रुम कतिवटा बाँकी थियो, त्यसमा कति पर्सेन्ट अकुपाइड भयो, कतिवटा रुम अकुपाइड भयो, कति पर्सेन्ट, कति एआरआर भयो, कतिवटा रेप पार भयो, त्यो सबै डाटाहरू यहाँ चाहिँ सबै डिटेलमै हेर्न सक्नुहुन्छ तपाईँले, के केबाट कति आएको, अनि त्यसकै चार्ट वाइज पनि सो गरेर आउँछ। त्यसपछि हामीसँग रेभेन्यूको रिपोर्टहरू सक्यो। नेक्स्ट हाम्रो रिपोर्टहरू छ रुम स्ट्याटिक्सको। रुम स्ट्याटिक्समा हामीले अब हिस्ट्री एन्ड फोरकास्ट, अहिलेसम्म हामीले फोरकास्ट रिपोर्ट मात्रै हेरिरहेको थियौँ। अब हिस्ट्री एन्ड फोरकास्टमा हामीले जुन डेटबाट हेरिरहेको हुन्छौँ त्योभन्दा अघिल्लो दिनहरूको फोरकास्ट अब हिस्ट्रीमा गयो, कति पर्सेन्ट थियो, कति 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 अमाउन्ट उठ्यो, कति अमाउन्टको डिटेलहरू। त्यस्तै अब नेक्स्ट अब फोरकास्ट के त, नेक्स्ट अब आजको डेटभन्दा अगाडिको त्योहरू हेर्न सक्छौँ। अर्को छ अर्को अब मार्केट सेगमेन्ट वाइज अब कतिवटा रुम जाँदो रहेछ, कुन कुन टाइपको रुम बढी जाँदो रहेछ कुन मार्केट सेगमेन्टमा, त्यो रिपोर्ट यहाँबाट हामीले हेर्न सक्छौँ। त्यसपछि छ अब room occupancy report. Room अकुपेन्सीमा कुन कुन रुम अकुपेन्सी गर्दा कुन महिनामा कुन टाइपको रुम कति बढी जाँदो रहेछ त्योहरू हेर्न पायौँ। अब त्यसरी अर्को महिनासँग कम्पेयर गरिरहेको हुन्छ रुम अकुपेन्सीमा, अब कुन टाइपको रुम अब कम गइरहेछ त्योहरू हेर्न सक्छौँ। नेक्स्ट रिपोर्ट छ रुम टाइप स्ट्याटिक्स। यहाँ चाहिँ हामीले हरेक रुमको डाटाहरू टाइप वाइज चाहिँ स्ट्याट हेरिरहेको हुन्छौँ, कति पर्सेन्ट यो टाइपको रुम जाँदैछ, त्यो रुममा नि अब कति कति रेट गइरहेछ एभरेजमा यो टाइपको रुममा, त्योहरू कतिजना प्याक्स बस्दै आइरहेछ, त्यो हरेक रुम टाइप वाइज हेर्न सक्छौँ। हाम्रो फ्रन्ट अफिसमा यति नै रिपोर्ट्सहरू नर्मली हुन्छन्। अब अझ रिपोर्ट्सहरू नाइट अडिट गर्ने बेलाको हुन्छ, जुन कि हामीसँग नाइट अडिट गर्नेमा म देखाउँछु के के रिपोर्ट हुन्छ त। नाइट अडिट गरिसकेपछि हामीसँग फ्रन्ट अफिसमा रिपोर्ट्सहरू हुन्छ, अडिट रिपोर्ट्सहरू, केही डाटाहरू कसले चेन्ज गर्दैछ, कुनै रिजर्भेसनमा केही मोडिफाई गरिरहेछ भने कसले गरिरहेछ, त्योहरू हामीले यहाँबाट हेर्न सक्छौँ। नेक्स्ट छ हामीसँग म्यानेजर रिपोर्ट, त्यो फर्मेटमै भयो, daily meal plan, MD report, in-house गेस्टको report, folio ट्रान्जेक्सनहरू कुनबाट कुनमा ट्रान्सफरहरू भयो, त्यो सबै डाटाहरू हामी यहाँबाट नि अझ दुई चारवटा रिपोर्ट हुन्छ जुन नाइट अडिट गरेपछि हामी प्रिन्ट गर्छौँ। फ्रन्ट अफिसको रिपोर्ट्समा यति नै अहिलेलाई, धन्यवाद।